Om Sairam. Sai tour and travels कालिम्पोङद्वारा चलाइएको आजको तीर्थयात्रामा हामीले नेपालीहरूको नयाँ सालमा यसरी मुक्तिनाथ, जो विष्णु भगवानलाई समर्पित प्रसिद्ध तीर्थस्थलको दर्शन गरे पश्चात छेउमा यसरी बुद्ध भगवानको एउटा ठुलो प्रतिमा बनाइएको रहेछ। अनि हामीले यसरी बुद्ध भगवानको पनि दर्शन गरेर धन्य हुन पायौँ र हामी केही बेर त्यहाँनिर यसरी बस्यौँ, जो प्राकृतिक सुन्दरताले भरिएको थियो यो जग्गा। मुक्तिनाथ मन्दिरको समीपमा नै ज्वालादेवीको पनि एउटा मन्दिर छ भनेर हामीले सुनेका थियौँ र हामीले यसरी भारतवर्षको सम्पूर्ण पहिला चारै दिशामा रहेको चार धामको दर्शन गरे पश्चात, 12 ज्योतिर्लिङ्गको दर्शन गरे पश्चात, कैलाशको दर्शन गरे पश्चात चाहिँ हामीले सप्तपुरीको पनि दर्शन गर्ने सौभाग्य प्राप्त भएर हामीले सप्तपुरीको पनि दर्शन गर्न सफल भयौँ। त्यस पश्चात चाहिँ अब अहिले हामीले बुझ्दाखेरि चाहिँ अब अन्तिम जो भारतवर्षभरि छरिएको 51 अनि 108 शक्तिपीठ छ जो पार्वती माको, त्यो पनि हामीले चाहिँ यो जीवनकालमा गर्न सक्छौँ या सक्दैनौँ, तर गरौँ भनेर हामीले जमर्को कसेका छौँ। र यसरी शक्तिपीठको दर्शन गर्दाखेरि हामीले हिमाचल प्रदेशमा पनि ज्वालादेवी माको दर्शन गरेका थियौँ, जो पाँचवटा ज्वाला एकदमै हजार सालदेखि एकदमै जो माको साक्षात यसरी हामीले दर्शन गरेर धन्य हुन पायौँ। र त्यस्तै यहाँनिर पनि एउटा गुम्बा रहेछ अलिकति तल। त्यो गुम्बामा चाहिँ बुद्ध भगवानको दर्शन गरे पश्चात चाहिँ यसरी हामीले ज्वालादेवी माको त्यहाँनिर पनि हामीले दर्शन गर्ने सौभाग्य प्राप्त भयो। साँच्चै नै हजार सालदेखि यो बलिरहेको ज्वाला हो भनेर चाहिँ हामीलाई त्यहाँ बस्नुभएको बहिनीले हामीलाई भन्नुभयो। र त्यस पश्चात त्यही गुम्बाको मुनिबाट चाहिँ यसरी जो नन्दीको मुखबाट चाहिँ जल हामीले यसरी अर्पण गरेर हामीले पिएर चाहिँ हामी फेरि आफ्नो तल होटलतिर गइरहेका छौँ। र जाँदाखेरि चाहिँ हामी अर्कै बाटो गयौँ, किनभनेदेखि चाहिँ त्यहाँनिर श्री पद्मश्री गुरु रिम्पोछेको पनि एउटा ठुलो बडा प्रतिमा बनाइएको रहेछ र हामी त्यसको पनि दर्शन गर्नको लागि चाहिँ हामी यसरी डाँडै डाँडा भएर चाहिँ हामी त्यो बाटो गयौँ। तपाईँहरू पनि यदि पद्मश्री गुरु रिम्पोछेको दर्शन गर्नुहुन्छ भने चाहिँ यो सजिलै छ बाटो। र यसरी जाँदाखेरि हामी बिस्तारैसँगले करिबन 20 मिनट जस्तो लाग्यो होला र हामी यसरी पद्मश्री गुरु रिम्पोछेको पनि दर्शन गरेर धन्य हुन पायौँ। यो जग्गा एकदमै उचाइमा भएकोले गर्दाखेरि चाहिँ यहाँनिर अक्सिजनको अघि नै मैले भनेअनुसार धेरै नै कमी छ, तर पनि अब बिस्तारोसँगले हिँडेर तपाईँको यो बाटो जान सकिँदो रहेछ। र हामी अब यहाँबाट चाहिँ तल आफ्नो होटेलतर्फ गए पश्चात चाहिँ हामी फेरि सिधै पोखरा जानेछौँ। र जाँदाखेरि बाटोमा चाहिँ हामी तपाईँहरूलाई एउटा यहाँको एकदमै जो साक्षात् विष्णु भगवानको स्वरूपमा बनिएको ठुलो जो शालिग्राम छ, त्यो चाहिँ हामी दर्शाउन गइरहेको छौँ। र यसरी हामीले यो करिबन बिहानको 11:30 भित्रमा चाहिँ हामीले यसरी यहाँनिर पद्मश्री गुरु रिम्पोछेको दर्शन गर्न सफल भयौँ र हाम्रो सबै नै तीर्थयात्राहरू यहाँ मुक्तिनाथको सफल भए पश्चात चाहिँ अब हामी फेरि आफ्नो होटलबाट चाहिँ गाडीमा यसरी पोखरा गइरहेको छौँ। र एकदमै बाटो हेर्नुहोस् राम्रो छ। र यो समयमा चाहिँ जो अप्रेलको समयमा चाहिँ एकदमै यहाँनिर हेर्नु एकदमै प्राकृतिक दृश्य जो छ त्यो चाहिँ सुन्दरता चाहिँ तपाईँहरूले एकदम देख्न सक्नुहुने रहेछ। र यतिकैमा हामी यसरी जो मैले भनिहालेँ विष्णु भगवानको साक्षात् जो यहाँनिर गण्डकी नदीमा पनि पाउँछ भन्दथ्यो, मैले सुनेको थिएँ त्यो शालिग्राम, तर हामीले देख्न सकेनौँ। तर यो चाहिँ कति वर्ष अगाडि यसरी यो ठुलो शालिग्राम छ, यो जो विष्णु भगवानको स्वरूप हो, हामीले साक्षात् दर्शन गरेर चाहिँ धन्य हुन पायौँ। अनि यो चाहिँ तपाईँहरूले पनि एकदमै दर्शन गर्नुहोस्। यो चाहिँ प्राकृतिक रूपमा विष्णु भगवानको स्वरूप हो र हामीले यसरी दर्शन गरेर त्यहाँ केही समय बितायौँ। अब हामी यहाँबाट पोखरा गए पश्चात हामी तपाईँहरूलाई फेरि पोखराको गुप्तेश्वर महादेवको अनि पोखरामा भएकै माको पनि दर्शन गराउनेछौँ। त्यस पश्चात हामी फेरि धरानमा बुढा सुब्बा जो एकदमै प्रचलित तीर्थस्थल छ, त्यसको हामी दर्शन गराउनेछौँ। अनि हामी त्यसबाट चाहिँ हामी सिधा कालिम्पोङतिर फेरि हाम्रो आफ्नो वासस्थानमा फर्कनेछौँ। र आर्थिक रूपले तीर्थयात्रा गर्नु नसक्ने, शारीरिक रूपले तीर्थयात्रा गर्नु नसक्नेले चाहिँ घरमै बसेर तीर्थस्थलको दर्शन गर्न सकोस् भनेर चाहिँ साई टुर एन्ड ट्राभल्स कालिम्पोङद्वारा चलाइएको यो सानो प्रयास हो। यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, जसद्वारा अरूहरूले यस तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस्। ओम साईराम।